So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले प्रिडिक्सन भिडियो लिएर आएको छु है त, यो UFC 322 को कार्डको है त। मैले मेन कार्डको प्रिडिक्सन दिन्छु होइन, अनि त्यसपछि अझै हुन्छ नि कुनै कुनै इन्ट्रेस्टिङ फाइटहरू जुन चाहिँ हल्का धेरै एन्टिसिपेटेड फाइट छ होइन, धेरै धेरै हाइपवाला फाइटको चाहिँ मैले प्रिडिक्सन दिन्छु है त। अब स्टार्ट गरौँ है त। फर्स्ट कहाँबाट स्टार्ट गरौँ भन्दा यहाँ first fight of the early प्रिलिम्सबाट सुरु गरौँ है त। बाइसाङ्गर सुसेरगएभ भर्सेस एरिक मकनीको। मलाई यो फाइटमा नि होइन बाइसाङ्गर सुसेरगएभले चाहिँ फिनिस गर्छ जस्तो लाग्छ है त। यो लास्ट फाइट चाहिँ कोसँग थियो भन्दाखेरि लगातार होइन एक हप्तामा दुईचोटि 4 दिनको स्प्यानमा दुईचोटि लडेको थियो है त। यहाँ यता हेर्न पनि सक्नुहुन्छ, यहाँ मैले यसको रेकर्ड पनि देखाइदिन्छु है त। बाइसाङ्गर सुसेरगएभ यसको चाहिँ यो यहाँ हेर्नु है, 2 months 3 weeks ago होइन, अनि त्यसपछि 2 months 3 weeks ago के 2 days 6 days ago 2 days ago भनेको 4 दिनको स्प्यानमा दुईचोटि लडेको है त। अनि यो त्यो सेकेन्ड फाइटमा आउँदाखेरि चाहिँ जुन लास्ट फाइट भएको थियो हमजात चिमाएभको कार्डमा भएको थियो। अनि हमजात चिमाएभको ट्रेनिङ क्याम्प भन्छ नि, के भन्छ अरे, आफ्नो क्याम्पमा पनि लड्ने मान्छे हो कि यो, त्यही भएर चाहिँ मैले यसलाई एकदमै चाहिँ फेभर गर्छु है त। अनि एरिक मकनीकोलाई चाहिँ यो कोडी ब्रन्डेससँग पनि स्प्लिट डिसिसन भएको थियो कि, जुन चाहिँ कोडी ब्रन्डेससँग चाहिँ हारे जस्तै लाग्थ्यो त मलाई त्यो फाइट होइन। अनि बाइसाङ्गर सुसारकाएभ पनि धेरै जो छ कि डाइनामिक हुन्छ नि यो गेममा। यहाँ त टिकेओले हाने होइन, अनि त्यसपछि यहाँ टिकेओ छ, केओ छ, अनि यहाँ डिसिजनले जितेछ, अनि यहाँ टिकेओ छ, अनि यहाँ सबमिसन छ होइन। एकदमै सबै गेम छ कि यो सुसेरकेभसँग होइन। अनि त्यसपछि यो टप 10मा नि आउँछ जस्तो लाग्छ त्यो, एकदमै राम्रो फाइटर छ त्यो। यो फाइटमा पनि होइन, यो लास्ट फाइटमा पनि नराम्रो देखेको थिएन कि, तर हुन्छ नि जुन 4 दिनको स्प्यानमा दुईचोटि लडिन्छ नि, लड्छन् नि यिनीहरू होइन, हो त्यसले चाहिँ हल्का पर्फर्मेन्समा डिप त आयो होला, तर त्यस्तो खासै डिप चाहिँ आएको थिएन होइन, राम्रै जो देखिएको थियो होइन। अनि यो फाइटमा पनि मैले यो बाइसाङ्गर सुसेरकाएभले चाहिँ फिनिस निकाल्छ जस्तै लाग्छ त। टिकेओ पनि हुन पायो, सबमिसन पनि हुन पायो, किन भन्दाखेरि दुइटै छ यसको गेममा होइन। त्यो भएर चाहिँ मैले यसलाई चाहिँ पिक गर्छु, बाइसाङ्गर सुसेरकाएभलाई पिक गर्छु है त। ल नेक्स्ट फाइट चाहिँ अब कुन प्रिडिक्ट गरौँ भन्दाखेरि यो फाइट काम छैन। अनि यसमा चाहिँ यसले चाहिँ कसले जित्छ, प्याट साबटिनले जित्छ है त। यसलाई चाहिँ किन टिकेओले जित्छ जस्तै लाग्छ मलाई जहाँसम्म, टिकेओ कि डिसिजन जहाँसम्म प्याट साबटिन। यसमा धेरै बेर नघुसौँ किन भन्दाखेरि यसमा धेरै खासै हाइप छैन। अनि काइल डाउकाउस भर्सेस, यो प्रोनाउन्स चाहिँ मेरो हल्का मिस्टेक भइहाल्छ किनकि नेपाली हो, नेपालीले अब विदेशी यस्तो यस्तो नामहरू प्रोनाउन्स गर्दाखेरि चाहिँ अलि गाह्रै हुन्छ। अनि यहाँ यता छ जेराल्ड मिर्सा, जेराल्ड मिर्सा चाहिँ हार्छ जस्तै लाग्छ त मलाई यो फाइटमा। जेराल्ड मिर्सा चाहिँ अब यत्रो धेरै करियरको लस हुन्छ नि, एउटा कोइन फ्लिप गरे जस्तै के, एकचोटि कोइन फ्लिप गर्दाखेरि हेड्स आयो भने जित्ने अनि टेल्स आयो भने लुज गर्ने भन्यो भने पनि नि त्यस्तै त्यस्तै छ कि यसको करियरको रेकर्ड चाहिँ। एकचोटि कोइन हेड आयो जित्यो, एकचोटि टेल्स आयो हार्यो, एकचोटि हेड आयो जित्यो, एकचोटि टेल्स आयो हार्यो है त। यो फाइटमा चाहिँ काइल डङ्गसले चाहिँ जित्छ जस्तै लाग्छ है त मलाई, जसरी पनि हुन पायो। अब कसरी फिनिस गर्छ भनौँ, फिनिस गर्छ कि गर्दैन। यो कार्डमा चाहिँ एकदमै धेरै फिनिस हुन्छ है त, एकदमै सबै फाइट राम्रो हुन्छ अनि धेरै जो फिनिस आउँछ जस्तै लाग्छ मलाई यो फाइटमा, किनभने सबै राम्रो राम्रो फाइट छ कि एकदमै, अनि फाइटहरू पनि राम्रो छन्। काइल डौकेस भाइ टिके हो भनौँ कि के भनौँ, जे भने भनौँ है त, काइल डौकेस है त मेरो प्रिडिक्सन चाहिँ। अनि यो फाइट त मलाई चाहिँ यसको हल्का अलि हाइप छ कि यो म्याल्कम वेलमेकर भन्ने छ नि, यो ब्यान्टमवेट डिभिजनको चाहिँ एकदमै हाइपवाला फाइटर है त, एकदमै नकआउट निकाल्छ, एकदमै पावरफुल छ होइन। अनि यता छ कोडी हेडन चाहिँ एकदमै राम्रो स्ट्राइकर छ होइन, अनि हल्का ग्राउन्ड गेम पनि छ, तर म्याल्कम वेलमेकर छ नि एकदमै राम्रो स्लिक पन्चर छ कि। अनि कोडी हेडनको हल्का डिफेन्समा पनि हल्का प्रब्लम चाहिँ देखाइन्छ है त, स्ट्राइकिङको डिफेन्समा हुन्छ नि, सर्ट त हान्न जान्छ तर हुन्छ नि काउन्टर गरेर चाहिँ म्याल्कम वेलमेकरले टिक्यो वा के हो हान्छ जस्तै लाग्छ है त। यत्तिकै आफैले गरेर हुन्छ नि, वेलमेकर आफै अगाडि गएर टिक्यो हान्न पनि पायो होइन, के हो हान्न पनि पायो, तर फिनिस निकाल्छ जस्तै लाग्छ है त मलाई म्याल्कम वेलमेकरले। यसमा पनि धेरै बेरसम्म नउल्झौँ है त। अनि ट्रेसी कर्टिस भर्सेस एभिन बेचिल, यो भयो, यो मैले नाम प्रोनाउन्स गर्दैन, तर जित्ने पनि यसैले हो। I hate to say है त, मैले यो उठ्ने चाहिँ बिहान बिहान उठ्ने चाहिँ मैले यो ट्रेसी कर्टिसको फाइट हेर्न है त। Tracy Cortez is fucking beautiful के, यो एकचोटि टप कन्ट्रोलमा आउनु पऱ्यो कि यो फाइटमा चाहिँ। तर एभेन यो यसको जे भयो भने नाम होइन, यो चाहिँ हल्का स्ट्रङ छ कि यसको रेस्लिङ हुन्छ नि, रेस्लिङ पनि राम्रो छ होइन, अनि वेट क्लासको लागि एकदमै राम्रो हुन्छ नि, के भन्छ अरे अलि के गर्ती के यस्तो यस्तो हुन्छ नि, गर्ती के हल्का मोटे जस्तो हो त्यस्तो पनि छ। अनि I think she is very very good के।
ट्रेसी कोर्टेज हुन्छ नि वुमेन्समा गुड भन्ने नि त्यस्तो हुँदै हुन्न कि वुमेन्समा नि, तर यो मलाई राम्रै लाग्छ कि। अब विन्स बाई हेरौँ है त, विन्स बाई सबमिसन यहीँ चाहिँ हेर्न सक्नुहुन्छ है त। विन्स बाई उस हुन्छ नि 15 विन्स बाई केओ टिकेओ ट्रेसी कोर्टेज भन्दा पनि धेरै छ, सबमिसनले पनि धेरैले जित्छ। मैले भन्थेँ नि ग्राउन्ड गेम राम्रो छ भनेर, अनि एकदम ठिक छ भनेर। अनि एभरेज फाइट टाइम पनि अब कमै भयो। यो ट्रेसी कोर्टेज चाहिँ 5 राउन्डको म्याचहरू धेरै लडेर चाहिँ 16 मिनटको छ होइन। यहाँबाट चाहिँ राम्रै छ है त। नकडाउनको एभरेजै छैन यिनीहरूको त, के हो यस्तो स्टार्ट। एरिन है त मेरो प्रिडिक्सन चाहिँ। अनि रोमन कपिलभ भर्सेस ग्रेगरी रोड्रिगेज है त। मैले यो फाइटमा चाहिँ रोमन कपिलभलाई पिक गर्छु है त। अझै पनि still I think is good है त। टप 15सम्म चाहिँ आउन सक्छ है त यो रोमन कपिलभ। किन भन्दाखेरि अब लास्ट फाइटमा पोलो कोस्टासँग चाहिँ एकदमै नराम्रो लुकै आएको थियो कि पोलो कोस्टाले चाहिँ यसलाई तोडिदियो, तर यो फाइट चाहिँ जित्छ जस्तै लाग्छ। किन भन्दाखेरि यो रोड्रिगेज चाहिँ होइन त्यस्तो करियरको इन्डमा त आएन, तर I think Roman कपिलभको चाहिँ हल्का हल्का राम्रै छ कि हुन्छ नि, स्ट्राइकिङ पनि ठिकै ठिकै छ होइन, अनि पावर पनि छ है रोमन कपिलभको ह्यान्ड्समा। अनि यो रोड्रिगेजसँग चाहिँ त्यस्तो खासै हुन्छ नि नकआउटै हानिदिने जस्तो पावर त मलाई भयो जस्तो लाग्दैन है त। एक दुईचोटि हाने होला करियरमा, तर त्यस्तो छ जस्तो चाहिँ लाग्दैन है। यहाँ टिकेओ के हो हेर न, कति 86%को छ कि टिकेओ के हो, डिसिजनमा 14%, यसको पनि ठिकै ठिकै छ होइन, तर ठिकै ठिकै रहेछ 65% होइन। तर Roman Kopylov I think he will take है त। अनि सिग्निफिकेन्ट ल्यान्ड्स पर मिनट पनि दुइटैको राम्रो छ, दुइटैको कम्पिटेटिभ फाइट चाहिँ छ है। सबै हेर न डिफेन्स हुन्छ नि, स्ट्राइकिङको डिफेन्स अनि एब्जर्ब यो त राम्रो होइन होइन, एब्जर्ब गर्ने सर्ट एब्जर्ब गर्ने त, तर सिग्निफिकेन्ट स्ट्राइक चाहिँ एकदमै राम्रो छ है त। 50% सिग्निफिकेन्ट स्ट्राइक अनि 51% सिग्निफिकेन्ट स्ट्राइक। तर रोमन कपिलभ चाहिँ अलि मलाई स्लिक भयो जस्तो लाग्छ है त, त्यो भएर चाहिँ मैले रोमन कपिलभलाई पिक गर्छु। अनि टोटल टेक डाउन एभरेज त पर एक मिनटमा यस्तो टेक डाउन गर्ने रहेछ कि त्यस्तो मैले भन्थेँ नि त यसको राम्रो भनेर टेक डाउन एक एभरेज पनि राम्रो छ। अनि टेक डाउन डिफेन्स त अब दुइटैको टेक डाउन डिफेन्स त लगभग धेरैको धेरै चाहिँ हुन्छ। अब ग्राउन्डमा केही पनि गर्न आएन, केही पनि गर्न आउन्न भने त अब के भन्ने, तर धेरै जसोको चाहिँ टेक डाउन डिफेन्स राम्रै चाहिँ हुन्छ है त। अनि यहाँ चाहिँ बट निकल भर्सेस रेडल्फो भेरा, यो फाइटको चाहिँ मैले हल्का चर्चा गर्न चाहन्छु है त। रेडल्फो भेरा होइन एकदमै राम्रो फाइटर छ है, तर मलाई चाहिँ बट निकलको चाहिँ करियरको कि यो फाइट जित्न पऱ्यो कि सिधै रेस्लिङ लड्न जाने हो कि, अब अरू अरू कतै हुन्छ नि प्रोफेसनल रेस्लिङ लड्न जाने हो कि, डब्लुडब्लुई त भन्दैन होइन, डब्लुडब्लुई त अब के भन्ने, तर यो प्रोफेसनल रेस्लिङ हुन्छ नि ओलम्पिकवाला हो त्यतातिर जानुपर्छ है त। किन भन्दाखेरि यतातिर काम छैन कि यसको यो फाइट पनि हार्यो भने, किन भन्दा अब यहाँ युएफसीमा फाइट गर्ने टप 15 टप 10मा आउनलाई हो नि त, अनि च्याम्पियन बन्नलाई हो। अब यो रेडल्फो भेरासँग नै हार्यो भने त के भन्ने र। रेडल्फो भेरालाई फेरि मैले त्यस्तो नराम्रो पनि भन्न खोजेको होइन है, रेडल्फो भेरा पनि राम्रो स्ट्राइकिङ छ होइन, अनि बिजेजेको चाहिँ वर्ल्ड च्याम्पियन हो जस्तो लाग्छ है त मलाई, जहाँसम्म मेरो रिसर्चले चाहिँ त्यही भन्छ है त। ऊ सबमिसन हेर न त हो, उस के भन्छ अरे बिजेजेको वर्ल्ड च्याम्पियनै हो कि यो, 82% सबमिसन विन छ है त यसको। अनि केओ उसको बोनिकलको धेरै छ होइन, अनि डिसिजन त अब दुइटै खासै जाँदै जान्नन्। यो बट निकल चाहिँ उता के भन्छ अरे एउटा युएफसीमा युएफसी 300 वाला फाइटमा चाहिँ डिसिजनमा गएको थियो, त्यसपछि चाहिँ रेनर डेभिडहरूले चाहिँ यसको गाँड मारिदियो होइन, सिधा सिधा भन्नुपर्दा गाँड मारिदियो कि त्यो फाइटमा चाहिँ निले हुन्छ नि। अब त्यो फाइटमा पनि त्यस्तो नराम्रो त देखेको थिएन कि, तर त्यो नि हुन्छ नि रेनर डेभिडको नि चाहिँ एकदमै बवाल छ कि, मैले त्यसलाई रेट पनि गरेको थिएँ, तर त्यस्तै हार्यो बोनिकल। तर यो फाइट चाहिँ मलाई जित्छ जस्तै लाग्छ है त। तर रेडल्फो भेराले जित्छ मैले चाहिँ त्यस्तो सोच्दैन, जित्दैन। बट निकलको चाहिँ यो लास्ट फाइट हुन पनि सक्छ, यो फाइट हार्यो भने चाहिँ लास्ट फाइटै हो, छोडिदिए हुन्छ युएफसीले पनि कट हानिदिन्छ होला। अब त्यस्तो दुइटा फाइटरसँग लगातार हार्यो भने त के गर्ने। अझ यसलाई मेन कार्डमा राखेको थियो अझ डेना वाइटले, यो तक्लुलाई त मैले देखेँ भने पिटिदिन्छु कि, थु गरेर ट्याक्क हुन्छ नि, शिवाजी the boss हानिदिन मन लाग्छ कि त्यो डेना वाइटलाई त कहिले कहिले देख्दाखेरि। ल let's get to the main card of the evening है त। मेन कार्डको फर्स्ट फाइट बेनेल डारियस भर्सेस बेनोआ सान्डेनिज। अब यहाँबाट चाहिँ मैले एकदमै टेक्निकलवाला ब्रेकडाउन गर्छु है त। अहिलेसम्म चाहिँ चोमु चोमुवाला हुन्छ नि, मलाई थाहा त छ मैले किन चुज गरेको थिएँ, तर हुन्छ नि मैले डिटेलमा गएको थिएन, तर अब चाहिँ डिटेलमा जान्छु है त। बेनेल डारियस छ है, बेनेल डारियस चाहिँ मलाई लाग्छ करियरको एन्डमा आइसक्यो कि अब, लाइक 36 37 इयर्समा पुगिसक्यो जहाँसम्म।
कति वर्षको भयो यहाँ ट्याक्क एरियामा त सिधै हेर्न मिल्छ। बेनेल डारियस ल 36 इयर 6 मन्थ भनेको चाहिँ अब करियरको लगभग एन्डमा हो कि। अनि बेनेल डारियस नि मलाई यो फाइट हार्छ जस्तै लाग्छ है त। बेनवा सान्डिनिजले टिके भन्छ जस्तो लाग्छ। किन भन्दाखेरि मेरो यहाँ एकदमै रिजन छ है त। बेनेल डारियसको उसमा हुन्छ नि स्ट्राइकिङमा सबैभन्दा राम्रो भनेको एउटा ज्याब हो होइन, लेफ्ट स्ट्रेट हुन्छ नि, लेफ्ट स्ट्रेट ट्याक्क पन्च राम्रो हान्छ। अनि बडी किक चाहिँ यसले राम्रो हान्छ है बेनेल डारियसले। तर बेनवा सान्डिनिजको कुरा गर्दा चाहिँ होइन, एउटा फाइट त हार्यो उसँग, फर्स्टमा कोसँग हार्यो अरे, डस्टिन पोरियरसँग टिकेओ भएर हार्यो। त्यो फाइट पनि लगभग जित्न जित्नतिर पुगिरहेको थियो। तर बेनवा सान्डिनिजको एउटा मात्रै प्रब्लम छ कि यसको गेममा के हो त्यो भन्दाखेरि स्ट्राइकिङको डिफेन्स। स्ट्राइकिङको डिफेन्सले मैले यो फाइटमा किन त्यस्तो खासै हेर्दैन भन्दाखेरि बेनेल डारियसको खासै पावर छैन कि फिटमा। यसले खासैलाई टिक्यो के हो हान्ने पावर हुन्छ नि, जस्तो डस्टिन पोरियरको थियो नि त रक गरेर त्यस्तै टिक्यो हान्ने, अनि मोनी मोइकानोले पनि त्यस्तरी ग्राउन्डमा यस्तो हानेतिर थियो नि त पन्चेसहरू, तर त्यस्तो थियो जस्तो चाहिँ मलाई लाग्दैन। अनि बेनेल डारियसको करियर हेर्नुपर्छ, यो मोनी मोइकानोको फाइटमा पनि फर्स्ट राउन्डमै चाहिँ यो उस भइसकेको थियो, नकडाउन भइसकेको थियो एउटा राइट पन्चले मात्रै। अनि बेना सान्डिनिक्सको चाहिँ राम्रै छ कि पावर। अनि त्योभन्दा अगाडि चाहिँ अर्मान सुरेगनले नै हानेको थियो टिकियो फर्स्ट राउन्डमै चाहिँ एउटा निले र एउटा ट्याक्क राइट ह्यान्डले चाहिँ ट्याक्क सुताइदिएको। अनि त्योभन्दा अगाडि चार्ल्स ओलिभेराले नै रक गरेको, एउटा हेड स्ट्राइक हो कि एउटा पन्चले मात्रै, एउटा पन्चले होइन हल्का हुन्छ नि स्ट्राइकिङमै चाहिँ उस गरेको कि फिनिस गरेको कि यहाँ। अनि त्यस्तोमा पनि राम्रो चिन देखेको थिएन, पहिल्यैदेखि चाहिँ चिनमा सस्पेक्ट छ कि यसको चाहिँ। अनि बेना सान्टिनिक्सको चाहिँ राम्रै पावर छ कि। मैले चाहिँ यो फाइटमा चाहिँ बेना सान्टिनिजलाई पिक गर्छु है त। अब स्टाइलिस्टिक म्याचअप हेर्दाखेरि त होइन, अब हल्का म्याथ लगाउने भयो भने त अब हार्छ चाहिँ भन्नु पऱ्यो। किन भन्दाखेरि बेना सान्टिनिजलाई मोनी माइकानोले जितेछ, अनि मोनी मोइकानोलाई फेरि बेनेल डारियसले जितेछ नि। अब एमएमए म्याथ लगाउने हो भने त बेनेल डारियसलाई चुज गर्नुपर्छ। तर मैले चाहिँ बेना सान्टिनिजलाई पिक गर्छु, किन भन्दाखेरि यो स्टाइलिस्टिक म्याचअप चाहिँ एकदमै फेभरेबल छ कि, त्यस्तो वरि गर्न पर्दैन स्ट्राइकिङमा न। यो हारेको फाइट जुन हारेको नि त यो युएफसीमा, तर त्यो हारेको चाहिँ सबै त्यो स्ट्राइकिङले गर्दा चाहिँ हो कि, स्ट्राइकिङको डिफेन्स छैन नि त, त्यही भएर चाहिँ हारेको है त। आफ्नै राम्रो सर्ट पनि स्ट्राइकिङ पनि राम्रो छ है त, बस एउटा डिफेन्स मात्रै नराम्रो हो कि, नभए चाहिँ यो राम्रै फाइटर हुन्थ्यो कि। हल्का माथि गयो भने चाहिँ हार्छ होइन। मैले अब कसलाई प्याडी पिम्लेटले यसलाई जित्छ भनिदिन्छु है त। अनि अरू को को छन् टप फाइभमा लाइट वेट, टप फाइभको लाइट वेटले त सबैले जित्छ भनिदिन्छु मैले होइन। त्योभन्दा त तल पनि दुई तिनजनाले जित्न सक्छ। को को छ नाम मैले ट्याक्क भुलेँ है त। अहिले अर्को प्रिडिक्सनतर्फ जाऊँ है त। यो फाइटमा चाहिँ मैले बेनवा सान्डेनिज बाई टिकेओ प्रिडिक्ट गरेँ है त। के हो टिकेओ सेकेन्ड राउन्डमा चाहिँ हुनसक्छ है, जहाँसम्म सेकेन्ड राउन्ड कि फर्स्ट राउन्डमै चाहिँ हुनसक्छ। बेनेल डारियसको चाहिँ मैले चिनलाई चाहिँ ट्रस्ट गर्दैन क्या अहिले आएर चाहिँ, करियरको एन्डमा आइसक्यो। ल moving up to the next fighter त मेरो one of the favourite fighter Carlos Prates versus Leon Edwards. अनि मैले यो फाइटमा चाहिँ कसलाई प्रिडिक्ट गर्छु भन्दाखेरि चाहिँ मैले कार्लोस प्राटेजलाई पिक गर्छु। मलाई मेरो favourite fighter, one of the favourite fighter भनेर होइन, मैले यो फाइट हुन्छ नि स्टाइल हेरेर चाहिँ कस्तो कार्लोस प्राटेजले कता न कता हो होइन, कि टिक्यो कि डिसिजन भिक्ट्री चाहिँ जित्छ जस्तै लाग्छ कि। अब डिसिजन भिक्ट्री किन निकाल्छ भन्दाखेरि लियोन एडवर्ड्सको चिन ठिकै ठिकै छ भन्न पऱ्यो होइन, तर कार्लोस प्राटेजले एकदमै पावरफुल छ होइन, टिक्यो हान्न सक्छ। मैले यहाँ ब्रेकडाउन गर्छु है त कसरी भन्दाखेरि लियोन एडवर्ड्स होइन अहिलेसम्म करियरमा कुनै पनि पावर पञ्चर हुन्छ नि, खासै पावर पञ्चरसँग खासै लडेको छैन कि। अब उस भयो के भन्छ अरे कमार उस्मान भयो, कमार उस्मानको त ठिकै ठिकै छ पावर होइन, तर हुन्छ नि कार्लोस प्राटेजको जस्तो स्लिक स्ट्राइकिङ छैन क्या फेरि कमार उस्मानको। कमार उस्मानको के राम्रो छ भन्दाखेरि त्यसको टेक डाउन हुन्छ नि, रेस्लिङ यताउता राम्रो छ होइन, अनि स्ट्राइकिङमा पनि ठिकै ठिकै छ, तर कार्लोस प्राटेजको जति पावर चाहिँ छैन। अनि कार्लोस प्राटेजको ह्याज टु मच डाइनामिक के, कतैबाट स्पिनिङ एल्बो हान्न सक्छ, स्पिनिङ ब्याक फिस्ट हान्न सक्छ। अनि एउटा मेन वेपन छ जुन चाहिँ क्लिन्चमा गएर नि हान्छ नि, निले चाहिँ होइन 6-7 चोटि चाहिँ नकआउट हाने हो कि, फाइटलाई फिनिस हानेछ नि टु the body. त्यो जुनलाई त्यो रेने डेरेडरले बट निकललाई हानेको थियो नि त, बोनिकल बट निकल, त्यो बट निकललाई हानेको सर्ट चाहिँ यसले पनि हानेर टिकेओ चाहिँ हाने है त धेरै फाइटमा त 5-6वटा कि 6-7वटा फाइटमै जो एकदमै राम्रो छ। अनि म्यु थाई ब्याकग्राउन्डबाट छ। अनि लियोन एडवर्ड्सको फेरि यहाँ किन पिक गर्न सकिन्छ भन्दाखेरि लियोन एडवर्ड्सलाई मैले पिक त गर्दैन होइन, तर जित्यो भने चाहिँ अब रेस्लिङमा गएर रेस्लिङ मोडमा पनि जित्दैन कि, किन भन्दाखेरि I think होइन Ian Garry is so much better than Leon Edwards है त। टेक डाउन हुन्छ कि यताउता हुन्छ नि सबैमा राम्रो छ, तर त्यो फाइटमा हार्यो। लास्टमा गएर पनि फिनिस गर्ने चान्स थियो कि कार्लोस प्याटेसको फिनिस लगभग गरिसकेको थियो होइन, अझ एउटा राउन्ड भएको त फिनिस गरिसक्थ्यो होइन, 6 राउन्डको फाइट हुने भए 5 राउन्डको फाइटमा गएर त्यस्तो फिनिस गर्न सकेन। तर त्यो फाइटमा पनि हुन्छ नि त्यस्तो टेक डाउनमा नराम्रो देखेको हुन्छ नि, टेक डाउन भएपछि पनि उठिरहेको थियो। तर लियोन एडवर्ड्स भन्दा चाहिँ मैले इयन ग्यारीलाई राम्रो मान्छु, त्यही भएर ग्राप्लिङमा नि खासै चान्स मैले दिन्न होइन। अनि स्ट्राइकिङमा त Carlos Prates is so much better than Leon Edwards है त। अनि वान सर्ट के हो हाल्न भन्दा नि पर्दैन कि, किन भन्दाखेरि लियोन एडवर्ड्स नि जब पावरफुल पञ्चर आउँछ नि तब चाहिँ गनसाई हुन्छ है। गनसाई भनेको चाहिँ आफ्नो सर्ट्सहरू थ्रो नगर्ने कि त्यस्तो गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यही भएर कार्लोस प्याटेसले चाहिँ कि टिकेओ निकाल्छ कि डिसिजन भिक्ट्री है त यो फाइटमा। अनि यहाँ छ अझै अर्को fight, Sean Brady versus Michael Morales. मलाई यो फाइटको प्रिडिक्सन गर्न त यति गाह्रो भयो नि, यति गाह्रो भयो, कसलाई पिक गरौँ कसलाई पिक गरौँ भयो कि, तर I came to the conclusion है त, I am going with Michael Morales to win by नकआउटै भन्छु है त। र धेरै जसोले सन ब्रेडीलाई पिक गरेको छन्, किन होइन त्यो जस्टिफाई पनि छ होइन सन ब्रेडीलाई पिक गर्ने, तर I will pick Michael Morales होइन। यो अन्डरडग पिक हो होइन। जहाँसम्म बेटिङमा फेभरेट त को छ, बेटिङ भन्नाले अब विदेशको बेटिङ है त, यहाँ नेपालको बेटिङ होइन, कताको सन ब्रेडीवाला यहाँ छ है त फाइट। बेटिङ फेभरेट सन ब्रेडी छ है त। -150 भनेको कति हो भन्दाखेरि कति हो मैले भुलेँ, इन्टु 1.5 हो कि यस्तै कति हो कि जहाँसम्म। ल एउटा फाइट हारे होइन सन ब्रेडी यो बिलाल मोहम्मदसँग होइन, बिलाल मोहम्मदसँग टिके भएपछि होइन स्ट्राइकिङमा चाहिँ इम्प्रुभ भएको छ है। अनि ग्राप्लिङ चाहिँ मैले वान अफ the बेस्टै मान्छु 185को डिभिजनमा। तर माइकल मोरालेस छ नि यस्तो राम्रो स्ट्राइकिङ छ है होइन, अनि रेन्ज पनि हल्का बढी छ क्या उसभन्दा, सन ब्रेडी भन्दाखेरि। यहाँ रेन्ज हेरौँ त यो 7 इन्चको रेन्ज एडभान्टेज छ है होइन। अनि हाइटमा पनि 3 इन्चको 5'10 भनेपछि 5'11, 5'12 भने 6 फुट 2 इन्चको हाइट एडभान्टेज पनि छ। सन ब्रेडी चाहिँ मलाई हल्का किन किन हुन्छ नि यो लाइट वेटको फाइटर वेल्टर वेटमा आए जस्तै लाग्छ कि, 5'10 पनि छ जस्तो मलाई लाग्दैन कि किन किन 5'9 छ जस्तो लाग्छ। फाइटमा हेर्दाखेरि नि हुन हल्का बल्की भएर पनि हुँदो होला होइन, अलि वाइड भएर नि होला, यसको ब्याक हुन्छ नि त्यस्तो वाइड भएर नि होला, हल्का सानो सानो देखिन्छ कि। अनि म्याल्कम वेलमेकर चाहिँ एकदमै पावरफुल पन्चर छ होइन। सन ब्रेडीको रेस्लिङ त राम्रो छ, तर एन्टी रेस्लिङ हुन्छ नि जुन चाहिँ टेक डाउनबाट बच्ने, त्यो चाहिँ सक्छ जस्तै लाग्छ कि मलाई चाहिँ। यो गिलबर्ट बर्न्सको फाइटमा चाहिँ एकदमै इम्प्रेसै गरेको थियो कि माइकल मोरालेसले। अब यहाँ अझ एउटा कुरा छ होइन, यो सन ब्रेडीलाई फेभर गर्ने यस्तै अलि राम्रो म्याचअपहरू फेस गरिरहेको छ होइन, राम्रो फाइटरहरू फेस गरेर लियोन एडवर्ड्स फेस गर्यो, अनि यता गिलबर्ट बर्न्स भयो, त्योभन्दा अगाडि केल्भिन गोस्टेलम भयो होइन। अनि तर यो माइकल मोरालेसकोमा चाहिँ खासै छैन नि त। सबैभन्दा राम्रो भनेको गिलबर्ट बर्न्स, त्योभन्दा अगाडि त निल म्याग्नीलाई त अब कार्लोस प्याटेसले हान्दै थियो होइन। अनि जेक मेथ्युज पनि भयो, यो पनि त्यस्तो खासै होइन। म्याक्स ग्रिफिन, यिनीहरू त अब यो एडम फुजिट भन्ने त मैले चिन्दा पनि चिन्दैन को हो, मैले भुलिसकेँ होइन। अब एकदमै राम्रो एन्टी रेस्लिङ छ होइन। अनि हल्का रेन्ज बढी भएपछि नि जब एकदमै पावरफुल पन्चरको हुन्छ नि, अब एलेक्स परेराको रेन्ज बढी भयो भने त अब एकदमै हुन्छ नि, एलेक्स परेराको एकदमै एडभान्टेज छ नि त, एक दुईवटा पन्च ल्यान्ड गऱ्यो भने नकआउट हान्ने होला नि त्यो। अनि यो माइकल मोरालेसको पनि नि पहिला त यसको वेट 210 पाउन्ड्स थियो है त, अस्ति भर्खरै कहिले हेर्दाखेरि 210 पाउन्ड्स भनेको यो हेभी वेट के अरे लाइट हेभी वेटको लिमिटभन्दा पनि माथि हो कि, हेभी वेटको फाइटर भने नि हुन्छ। तर अहिलेको उसमा अहिलेको हुन्छ नि, अहिलेको जुन सिनारियो छ यसमा त हुन्न, तर वेट हुन्छ नि, वेट अनुसारले हेर्दा अनि वेट क्लासले हेर्दा चाहिँ यो हेभी वेटको उस हो कि वेटमा पुग्छ कि यो आउट अफ क्याम्प। अनि जब त्यत्रो हुन्छ नि फाइटर त्यत्रो माथि पुग्छ वेटमा, त्यसको पावर चाहिँ एकदमै बढी हुन्छ है। अब अहिलेसम्म यसलाई वेट कटमा त्यस्तो प्रब्लम पनि आएको छैन होइन, वेट कटले गर्दाखेरि त्यस्तो प्रब्लममा डिफ्रेन्स के भन्छ अरे पर्फर्मेन्समा त्यस्तो डिफ्रेन्स आएको जस्तो मलाई लाग्दैन। त्यही भएर चाहिँ मलाई माइकल मोरालेसले चाहिँ कता कता के हो हान्छ जस्तो लाग्छ त्यो सन ब्रेडीलाई। अनि I can be very very wrong with this fight है त। यो फाइटमा म एकदमै रङ पनि हुनसक्छु, किन भन्दा सन ब्रेडीले टेक डाउन गरेर रेस्लिङ युज गरेर पनि जित्न सक्छ किन भन्दाखेरि माइकल मोरालेसले त्यस्तो एक्सपिरियन्स चाहिँ छैन, तर I think he can do है त।
मेरो प्रिडिक्सन चाहिँ माइकल मोरालेस है त, बाई केओ टिकेओ। ल, co main event of the evening है, co main event of the evening। यो फाइटको चाहिँ हाइप भन्दा पनि हुन्छ नि एकदमै राम्रो फाइट छ, तर हाइप चाहिँ छैन। किन भन्दाखेरि अब मेन इभेन्टको हाइप हुन्छ नि त, मेन इभेन्ट त अब one of the best fight of the 2025 हो। सो त्यही भएर चाहिँ यो फाइटको त्यस्तो हाइप छैन। भेलेन्टिना सेप्सेन्को भर्सेस ज्याङ वेली, वेली ज्याङ, ज्याङ वेली एउटै हो है त। कतै कतै वेली ज्याङ, ज्याङ वेली यताउता लेख्यो होला होइन, तपाईँहरू नझुक्किनु है त। यो फाइटमा चाहिँ मैले फेरि पनि अन्डरडगलाई चाहिँ पिक गर्छु है त। अन्डरडग भनेको चाहिँ अब यता पनि अन्डरडगै होला। को मेन इभेन्ट नियर इभनै छ, तर +110 भनेको चाहिँ अन्डरडगै हो, स्लाइट फेभरेट। I think यो फाइटमा चाहिँ मैले ज्याङ वेलीलाई पिक गर्छु कि। किन भन्दाखेरि I think होइन भेलेन्टिना सेप्सेन्को एकदमै राम्रो फाइटर है त, तर 2 वर्ष अगाडि के हुन्छ नि, 2 वर्ष अगाडि एकदमै राम्रो फाइटर हो। 2 वर्ष अगाडि यो म्याच भएको भए मैले चाहिँ भेलेन्टिना सेप्सेन्कोलाई पिक गर्थेँ, तर I think अहिले चाहिँ ज्याङ वेलीले जित्छ कि। किन भन्दाखेरि भेलेन्टिना सेप्सेन्को पहिला त एउटा एज फ्याक्टर छ है, वुमेन्सको फाइटमा त्यस्तो पावर फ्याक्टर यताउता फ्याक्टर स्किल फ्याक्टर भनेर हुन्न, यहाँ एज फ्याक्टर हेर्नुपर्छ। अनि एजमा चाहिँ जब वुमेन्सहरू माथि माथि जान्छ नि, तल स्लो स्लो हुँदै जान्छन् कि। पहिला यस्तो फास्ट थियो नि होइन, यो भेलेन्टिना सेप्सेन्को बहुत फास्ट थियो कि यसको ह्यान्ड। अनि तब चाहिँ सबैले हुन्छ नि one of the greatest fighter of all time भन्थे कि, women's fighter of all time भन्थे। तर अब यहाँ ज्याङ वेली पनि एकदमै होइन जस्ट सिमिलर जस्तै छ कि भेलेन्टिना सेप्सेन्को, सिमिलर बट बेटर जस्तै लाग्छ कि मलाई। 2 वर्ष अगाडि त मैले बेटर भन्न सक्दैन, तर अहिले चाहिँ सिमिलर बट बेटर भन्न चाहन्छु कि अहिले। एकदमै फास्ट ह्यान्ड छ होइन, अनि रेस्लिङ पनि राम्रो छ, दुइटैको रेस्लिङ राम्रो छ है त। अनि हल्का थिक त छ होइन, हल्का हुन्छ नि साइजमा एडभान्टेज चाहिँ भेलेन्टिना सेप्सेन्कोलाई हुनसक्छ, तर ज्याङ वेलीले पहिल्यैदेखि चाहिँ डिसाइड गरिसकेको थिएँ यहाँ माथि वेटमा आउने हो भनेर होइन 125 पाउन्डमा, त्यही भएर चाहिँ वेटमा खासै डिफ्रेन्स हो जस्तो मलाई लाग्दैन त। 115बाट 125मा आउँदा त खासै डिफ्रेन्स हो जस्तो मलाई लाग्दैन। अन्डरडगलाई मैले पिक गर्न चाहन्छु है त। डिसिजनले जित्छ होइन, फिनिस हुन्छ जस्तो मलाई दुइटै लाग्दैनन्, त्यस्तो हुन्छ नि त्यस्तो उड्डेको फाइटर चाहिँ कोही छ जस्तो लाग्दैन। तर यो फाइटमा चाहिँ ज्याङ वेलीलाई पिक गर्छु है त मैले जित्नलाई डिसिजन। सो यही थियो है त यो भिडियोमा होइन। अनि यहाँ छ यो फाइट ज्याक डेला मेडालिना भर्सेस माखाचेभ। यो फाइटको चाहिँ मैले एकदमै डिटेलवाला प्रिडिक्सन भिडियो बनाउँछु कि, डिटेलवाला हुन्छ नि, पोइन्ट टु पोइन्ट हुन्छ नि, मैले आफ्नो कपीमा लेखेर यस्तो यस्तो गरेर बनाउँछु कि यो प्रिडिक्सन भिडियो चाहिँ। सो यो प्रिडिक्सन भिडियोलाई चाहिँ तपाईँले एक दिन चाहिँ कुर्नुपर्छ है त। आज वेनसडे मैले यो भिडियो अपलोड गरेँ होइन, अब थर्सडेमा चाहिँ यो भिडियो आइहाल्छ है त, यो फाइटको भिडियो। म चाहिँ बहुत राम्रोवाला प्रिडिक्सन बनाउँछु। अनि त्यति बेरसम्मको लागि चाहिँ यो भिडियो चाहिँ इन्जोय गर्न चाहन्छु है त। ल सबैलाई गुड बाई।